ठूला ठूला पहाडका टाकुरा एकैछिनमा झिलिमिली सुरुङ मार्गबाट छिछोलेको अनुभव धेरै नेपालीले विदेशी भूमिमा गरिसकेका छन्। उनीहरूको पनि अपेक्षा छ सबै नेपालीले घण्टौंसम्म यात्रा गर्नुपर्ने नागबेली सडकहरूको साटो यस्तै सुरुङ मार्गबाट सहजै छिटो र छरितो रूपमा यात्रा गर्न सकुन्। अनि चिल्ला सडकमा गुड्ने सपना कुन नेपालीको नहोला र? विदेशी भूमिमा सुरुङको विकास लामो समय अघिदेखि नै भए तापनि नेपालमा भने व्यवस्थित रूपमा ढिलो गरी यसको सुरुवात गरिँदैछ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ छिछोलिएको अर्थात् ब्रेक थ्रु भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर 126 मिटर सुरुङ मार्ग प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल रूपमा ब्रेक थ्रु गरेका हुन्। प्रधानमन्त्री ओली स्थलगत रूपमा पुग्ने कार्यक्रम रहे तापनि स्वास्थ्य प्रतिकूलताका कारण प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल रूपमा उपस्थित भएका हुन्। भर्चुअल सम्बोधनमा उनले वर्तमान सरकार मुलुकमा विकास र सुशासन कायम गर्न तल्लीन रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले पहिरोले गाडी दुर्घटना हुने र जनधनको क्षति हुने पीडाबाट त्यस मार्गका यात्रीहरूलाई राहत दिन यो सुरुङ मार्ग एक सफल आयोजना साबित हुने बताउँदै यसबाट लाभ लिई आवागमन सहज बनाएर सामाजिक एवं आर्थिक सम्बन्ध तथा उत्पादन आदान प्रदान गर्न शुभकामना दिए। यसअघि थानकोट नागढुङ्गा सुरुङ मार्ग ब्रेक थ्रु भएको र नेपाल सुरुङ युगमा प्रवेश गरिसकेकाले त्रासको वातावरणमा यात्रा गरिरहनु पर्ने अवस्था अन्त्य भई सहज र छोटो मार्गबाट यात्रा गर्न सक्ने स्थितिमा पुगेको प्रधानमन्त्री ओलीले बताए। सुरुङ मार्ग ब्रेक थ्रु हुनु सिंगै देशको खुसीको कुरा हो। अब नेपाल हिजो झैं दुर्गम भन्ने रहेन, हामीले यसलाई अझ सुगम बनाउनु पर्छ, प्रधानमन्त्रीले भने। मुलुकमा शीघ्र विकास र सुशासन दिन अहिलेको सरकार तल्लीन छ। हामी अरूको पनि सहयोग लिन्छौं र हामी बनाउँछौं हाम्रो देश। देशलाई फाइदा हुने कुराहरूमा सरकारको ध्यान जानेछ। हाम्रा प्रयासहरू यसतर्फै केन्द्रित छन्। कार्यक्रम स्थलमा उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह, विष्णुप्रसाद पौडेल, भौतिक यातायात तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, नेपालका लागि चीनका राजदूत चेन सङ लगायत सहभागी रहेका थिए। नेपाल सरकार र चिनिया company China State Construction Engineering Corporation बीच 2078 फागुनमा 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा सुरुङ मार्ग बनाउने ठेक्का सम्झौता भएको थियो। आज 1 किलोमिटर 89 मिटर लम्बाइको सुरुङ मार्ग छिछोलिएको हो। 3वटा बाइपास यसअघि नै छिचोलिसकिएको थियो। सुरुङ मार्ग दक्षिण र पूर्वबाट खनेर पूरा गरिएको छ। ब्लास्टिङ विधिबाट सुरुङ मार्ग छेदन गरिएको आयोजनाले जनाएको छ। 2078 जेठ 9 मा सडक विभागले अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरी उक्त सुरुङ मार्गको ठेक्का लगाएको थियो। आयोजनाका अनुसार सुरुङ मार्ग ब्रेक थ्रु भए पनि गाडी गुड्न अझै एक वर्ष बढी लाग्नेछ। सुरुङ मार्गको कुल भौतिक प्रगति 40.18% हुँदा वित्तीय प्रगति 39.90% छ। सुरुङ मार्गको काम 2083 सालमा सक्ने योजना आयोजनाको रहेको छ। यसअघि गएको वैशाख 3 मा देशकै मुख्य गौरवको आयोजनाको रूपमा रहेको नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग मानिएको नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भएको थियो। यसको ब्रेक थ्रु तत्कालीन पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। त्यसको ठिक 23 दिन पछाडि नै उनले देशको अर्को प्रमुख गौरवको आयोजना सुनकोशी मरी डाइभर्जन बहुउद्देश्य आयोजनाको सुरुङ मार्गको ब्रेक थ्रुको स्विच थिचेका थिए। सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्य आयोजनाले सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिंचाई आयोजनामा पुर्याउनेछ। प्रचण्डले वैशाख 3 गते ब्रेक थ्रु गरेको नागढुङ्गा सुरुङ मार्ग भने 2688 मिटर लामो रहेको छ। यस सुरुङ मार्ग मार्फत काठमाडौँको बलम्बुबाट करिब 3 मिनेटमै धादिङको सिस्ने खोला पुग्न सकिन्छ। यो सुरुङ मार्गको काम अहिले अन्तिम चरणमा रहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ कुल 22 अर्ब रुपैयाँमा 42 महिनाभित्रमा सम्पन्न गर्ने गरी जापानी कम्पनी हाजमा आन्द्रो जेबीले ठेक्का लिएको थियो। आयोजनाको औपचारिक निर्माण 2076 कार्तिक 28 गतेदेखि थालिएको हो। यसको शिलान्यास भने प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेका थिए। सुनकोशी मरिन डाइभर्जन भने चिनिया प्राविधिकहरूले बनाइरहेका छन्। यसबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको करिब 1,22,000 हेक्टर जमिनमा सिंचाई गर्ने लक्ष्य राखिएको छ। त्यस्तै सो आयोजनाबाट मेगावाट बिजुली उत्पादन हुनेछ। विक्रमसम्म 2084 को असोजसम्ममा आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 2076 चैत्रमा बुटवल नारायणगढ सडक खण्डको शिलान्यास गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, 2080 देखि नेपालमा सुरुङ युग सुरु हुन्छ। पछि नागढुङ्गामा बन्ने सुरुङ मार्ग शिलान्यास गर्दा पनि उनले नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको बताएका थिए। नागढुङ्गा र सिद्धबाबा मात्रै होइन, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा 3वटा सुरुङ मार्ग रहेका छन्। नेपाली सेनाले निर्माण गरिरहेको यो द्रुत मार्गमा महादेव डाँडा 3.35 किलोमिटर, धोन्द्रे 1.37 किलोमिटर र लेन डाँडा 1.4 किलोमिटरका 3वटा सुरुङ मार्ग निर्माण हुनेछन्। फास्ट ट्र्याकमा पर्ने सुरुङ मार्ग र त्यहाँ बनाइने पुल निर्माणका लागि 83 अर्ब 66 करोड रुपैयाँमा ठेक्का सम्झौता भइसकेको सेनाले बताएको छ। यस्तै धरान धनकुटा सुरुङ मार्गमा पनि 3वटा सुरुङ मार्ग बन्ने योजना छ। अप्पर तामाकोशी मार्गमा चीन जोड्नका लागि सुरुङ मार्ग निर्माण गरिनेछ। बीपी राजमार्ग खुरकोट चियाबारी खण्डमा पनि सुरुङ मार्ग निर्माण गरिनेछ भने काठमाडौँको टोखा छहरे गुर्ज भन्ज्याङ बेत्रावर्ती स्याफ्रुबेसी सुरुङ मार्ग बनाइनेछ। कुलेखानी भीमफेदी सुरुङ मार्ग समेत आयोजना रहेका छन्। विज्ञहरू भने नेपालमा मानव निर्मित सुरुङको प्रयोग 400 वर्ष पहिले पाल्पाको अर्गलीबाट सुरु भएको दावी गर्छन्। नेपाल टनेलिङ एसोसिएसनका अनुसार नेपालमा सुरुङको इतिहास निकै पुरानो हो। एसोसिएसनका अनुसार नेपालमा अहिलेसम्म करिब 251 किलोमिटर सुरुङ बनिसकेको छ, तर ती मध्येमा सुरुङ मानिसका लागि नभएर जलविद्युत आयोजनामा बनेका हुन्। नेपालमा पहिलो हाइड्रो सुरुङ रूपन्देहीको तिनाउमा बनेको थियो। तिनाउ जलविद्युत आयोजनाका लागि सन् 1974मा यो सुरुङ खनिएको थियो। नेपालमा पहिलो पटक पाल्पामा मानिसद्वारा नै सिँचाइ सुरुङ खनिएको विश्वास गरिन्छ। 1.5 किलोमिटर लामो यो सुरुङ 400 वर्ष पुरानो हो। नेपालको पहिलो सुरुङ मार्ग रोड टनेल भने हेटौडा पथलैया सडक खण्डको चुरियामाईमा खनिएको थियो। यो सुरुङ मार्ग सन् 1917मा खनिएको प्रमाणहरू छन्। यो सुरुङ मार्गलाई एसियाकै पहिलो भनेर पनि दावी गरिन्छ। नेपालमा पहिलो पटक आधुनिक प्रविधिको प्रयोगबाट बनेको सुरुङ भने भेरी बबई डाइभर्जन सुरुङ हो। विज्ञहरूका अनुसार सुरुङ खानेपानी, सिँचाइ लगायतका परियोजनामा निर्विकल्प हुन्छ भने सडक परियोजनामा आर्थिक तथा वातावरणीय लाभको लेखाजोखा गरेर बनाउनु पर्ने हुन्छ। महँगो भन्दै सुरुङ प्रविधिमा जान अल्मलिए विकासको गतिमा नेपालले फड्को मार्न थप समय कुर्नुपर्नेछ। नेपालकै कर्णालीवासीले अझै पनि गाडी चढ्न घण्टौं हिँड्नुपर्ने बाध्यता एकातिर छ भने पहाड चढेर बेसी झर्ने पुरानो सोचलाई अब सुरुङ प्रविधिले विस्थापन गर्नुपर्ने आवाज बुलन्द हुँदै गएका छन्।